के रहेछ? ल हस्, thank you. ल यार, हाम्रो दाईलाई भेटिदिइरहेको, हाम्रो सब्सक्राइबर हुँदो रहेछ क्यारे। के अरे इन्सुरेन्स कम्पनीतिर जाउँ भनेको है, तर एउटा यो मान्छे नि ढिला, आज सबैजना ढिला आउने मान्छे मात्र परेछ यार मलाई। 7.5 8 हजार ढुस त्यसका बाजे। लोकेसन राइट हाल्नु भएको छ है जाने। खरे पठाउ अफिस आइपुग्यो, दादा चाहिँ यस्तो देखिरहेको छ है।
युट्युबर हो तपाईँ? युट्युबर हो?
होइन नि, नारायणटार हो कहाँ म लिएर जानु फेरि
एकछिन हो, धेरै टाइम लाग्दैन।
बिस्तारै जाउँ ल। ए बिरामी रहेछु, तर यहाँ बाटै बन्द छ क्या त्यो। सो हेलो एन्ड दर्शन नमस्ते एभ्रिवान। हामी चाहिँ फर्स्टमै फसेको अवस्था, बाटो देखाएको छ, बाटै छैन, मलाई थाहा थियो के गर्नु यस्तै हुन्छ। अनि म चाहिँ हाम्रो इनड्राइभ राइडमा निस्किसकेँ है। फर्स्ट राइड चाहिँ हाम्रो यता बौद्ध पिपल बोर्डकै आएको छ 80 रुपिसको, तर यहाँ लोकेसन घुमाइदियो क्या मलाई। मेन बाटोबाटै जानुपर्ने रहेछ बरु, कस्तो झ्याउ गरिदियो भने यताबाट हो क्या बाटो, यताबाट पनि छैन, कस्तो छ्या फर्स्ट राइडमै घुमाइदियो यार हामीलाई। अनि यार केटा हो, आज चाहिँ धेरै काम छ है। हाम्रो आज अब के अरे इन्सुरेन्सको काम पनि हुनेवाला छ हाम्रो कालीको पठाउसको लागि होइन। अनि त्यसको लागि चाहिँ हामी इन्सुरेन्स अफिसमा जानुपर्ने छ। अनि अर्को कुरा चाहिँ तपाईँहरूको पठाउ अफिसमा पनि छिट्टो छिटो छिटो जानुपर्ने छ, बुझ्नुपर्ने छ होइन। कत्रो उकालो रहेछ ए बा। अनि छिटो छिटो गरेर काम सक्नुपर्ने छ। अब खै के हुन्छ यार, त्यो चाहिँ मलाई अलिक थाहा छैन। आज जे होस् काम छ। अनि राइड हान्दै हामी अहिले चाहिँ अब इन्सुरेन्स अफिसतिर चलिदिन्छौँ। इन्सुरेन्स अफिस चाहिँ 10 बजी खुल्छ। अनि फर्स्टमा इन्सुरेन्स हानेर अनि त्यसपछि पठाउ अफिसतिर फरार। लौ निन्द्रा लागिरहेछ क्या नानीलाई। ल यार हाम्रो प्यासेन्जर पनि उहाँ नै हुँदो रहेछ। अब चाहिँ लोकेसनतिर चल्दैौँ,
अँ
बसौँ ल। हतार थियो क्या तिमीलाई?
होइन, 8 बजे एक्जाम सुरु हुने, मैले कहाँ कहाँ गलत लोकेसन दिइरहेको।
ए अनि अहिले चाहिँ कहाँ जानुपर्ने?
बालुदार स्कुल लोकेसन चाहिँ यहाँको चाहिँ गलत दिएको थिएँ मैले, अनि ढिला भइसक्यो।
ए खोइ त बसेको।
दुइटा इन्डिया क्लाइन्ट क्यान्सल गरिसकेँ मैले। अनि
ल
हिँड्नु 8 बजी सुरु हुने एक्जाम अब सुरु पनि भइसक्यो।
सुरु त भइसक्यो। म भर्खरै के अरे के भन्छ अरे भन्ने आएन, अलिक त्यस्तै त्यस्तै टाइपको छ नि त।
ढिलो आउनु त एडमिट कार्ड पनि बनाउनु पर्छ। फेरि एडमिट कार्ड कहाँ हराएपछि नआएको त।
हस् thank you. ल केटा हो, अहिले चाहिँ मलाई नयाँ बस्तीको एउटा राइड आयो है, नयाँ बस्तीतिरै चल्दैौँ अब। तर लोकेसन रङ छ कि क्या हो, यस्तै यो प्लटिङहरूतिर लोकेसन रङ देखाइदिन्छ क्या धेरै जस्तो। आउनु भन्नुहुन्छ त, के भन्नुभयो?
तपाईँ नयाँ बस्ती?
अँ त्यहाँ कोही छ क्या चिन्ने?
नाइ, उहाँको दाईहरू हुनुहुन्छ कि त्यो गर्नु त।
उहाँको दाइ?
अब तपाईँलाई अघि इन्भाइट गर्ने चाहिँ
ए अनि के हो?
नाइ चिन्छ कि त्यो?
ल अनि के लुकी लुकी जान्ला हो र
होइन।
यतै?
अँ।
ल
कति हो?
95।
ल।
हस् thank you.
ओ ल केटा हो, यो राइड पनि कम्प्लिट भयो है। अब अर्को राइड यसो हान्ने फेरि। सो ल यार केटा हो, अहिले चाहिँ अब पेप्सीको लागि राइड आयो है। अब चाहिँ उतातिर चल्दैौँ। राइडको प्राइस चाहिँ 100 छ। ए अलि अगाडि नै रहेछ यार।
क्यामेरा चाहिँ किन?
हँ के अरे
क्यामेरा क्यामेरा हो,
के रहेछ,
क्यामेरा चाहिँ किन नि?
किन होला त?
बाटो सुटिङ गर्नु होला।
हो खै त मम्मी चाहिँ? ए
मजाले
अबै बिस्तारै ल।
करियर
होइन।
अँ
इन्टरनेसनल।
अँ ल चल्दैौँ केटा हो। ल बिस्तारै कान्छु। काभ्रेस्थली तारकेश्वर कहाँ आएको रहेछ यार। यस्तो हस्, thank you ma'am. ल चल्दैौँ अब। ल केटा उता के अरे इन्सुरेन्स कम्पनीतिर जाउँ भनेको है, तर एउटा मिठो यो कपन मिलन चोकमा जानुपर्ने राइड आयो क्या 170 रुपिसको। अनि त्यही भएर पहिला चाहिँ त्यहाँ जानु मन लाग्यो क्या मलाई। यसमा बढीमा आयो भने 140 130 आउँथ्यो, तर 170 हालेको रहेछ क्या। राम्रो मिठो राइड रहेछ, अनि त्यही भएर एक्सेप्ट गरिदिइहालेँ। कपन मिलन चोक हो? ए ल एकैछिन घुमाउँ ल। हजुर आउँदा भयो। ल 80 छ ल। हस् धन्यवाद। सो ल यो राइड पनि कम्प्लिट भएको अवस्था केटा हो है। म्याम चाहिँ अलि माथि आउनु भएको अवस्था। अब सर्भिस उता इन्सुरेन्स कम्पनीतिरको राइड खोजौँ एउटा, अनि उता जाउँ ल हामी। सो ल एउटा राइड चाहिँ आयो हामीलाई है। जानुपर्ने चाहिँ नेपाल आर्मी इन्स्टिच्युट छ उता के भन्छ स्वयम्भू साइड। यो राइड कम्प्लिट गरेर अनि उहाँ हजुर हो र इनड्राइभ हो हजुर। सो यार केटा म्यामले लोकेसनै अर्को हाल्नु भएछ। आज म तपाईँहरूलाई पनि बुझाउँछु ल, ठ्याक्कै लोकेसन आफ्नो जहाँ छ त्यहीँनिर चाहिँ इनड्राइभ कसरी बोलाउने भनेर हाम्रो म्यामलाई पनि म सिकाइदिन्छु अहिले यहाँ। अब नानु हो हजुर, नानु हो हजुर,
85 45 किलो हो।
बस्नुहोस्,
कहाँ हुनुहुन्छ? टाढै हुनुहुन्छ?
टाढै होइन क्या
त्यो त आकाशे धारा चोक भन्छ नि त यसलाई कपन।
त्यो के अरे तपाईँले यसरी आफूलाई जहाँनिर राइड चाहिन्छ त्यहाँनिर बुक गर्दाखेरि त्यसरी बुक गर्नुहुन्न क्या हालेर।
हजुर।
आफू जहाँनिर हुन्छ नि त्यहाँनिर राइड बोलाउँदाखेरि त्यो नाम लेखेर बोलाउनु हुन्न क्या, त्यहाँनिर साइडमा पिन गर्ने अप्सन हुन्छ हो, त्यो गरेर बोलाउने हो क्या।
अँ हजुर।
त्यही भएर तपाईँको लोकेसन रङ देखाएको।
ए
कपन आकाश तारा भन्यो भने यो होल एरिया देखाउँछ क्या, त्यही भएर चाहिँ।
हजुर।
भित्र जान दिँदैन यार। एकैछिन ल, 185। हस्, thank you. लुगा धोएर बस्दिने मान्छे अनि कहाँबाट हुन्छ त यार। हाम्रो म्याम चाहिँ के अरे नेपाल आर्मीको नर्समा हुनुहुँदो रहेछ होइन। आज लुगा धोएर बसेछन् क्या, अनि त्यही भएर ढिला भएछ। मलाई मार्ने भयो अब भनेर भन्दै हुनुहुन्थ्यो। ल केटा, अब चाहिँ हामी उता इन्सुरेन्स कम्पनीतिर चल्दिउँ ल। कस्तो मान्छे छन् हो। अनि लोकेसन रङ हुन्छ भनेर थाहा हुँदा हुँदै अर्को लोकेसन हाल्नुपर्छ नि।
कहाँको हाल्ने दाइ भन्नु त?
हजुर होइन होइन, के अरे तपाईँलाई थाहा छ कि?
लोकेसन यहीँको भएपछि यहीँको। भयो भयो, मलाई बेर भइसक्यो, मलाई
ल ल बस्नु, डिस्कस त किन गर्नु र, म एकचोटि मात्र होइन, धेरैजना यस्तै हुन्छन्। आफूलाई लोकेसन रङ हुन्छ भनेर थाहा पाएपछि अरू लोकेसन हाल्नुपर्छ क्या। मैले तपाईँलाई त्यो गाली गरेर भने होइन क्या, बुझाउँदाखेरि फेरि हो नभन्नु न, बुझ्ने भए बुझ्नु, नबुझ्ने भए नबुझ्नु। ल चल्दिउँ केटा हो यार, म्यामले चाहिँ लोकेसनै रङ हाल्नु भएको रहेछ क्या अघि। हजुर
45 नि कट्न लाग्यो।
कहाँ
यहीँ रोकिदिनु।
ल ल ल ल भागिहालौँ भागिहालौँ। यो मान्छे नि ढिला, आज सबैजना ढिला आउने मान्छे मात्र परेछ यार मलाई राइडमा त टेरिका। सो केटा हो, मैले चाहिँ अब राइड स्टप गर्दा अवस्था, अब चाहिँ इन्सुरेन्स कम्पनीतिर जाउँ होइन, अनि बुझ्नुपर्छ। अनि छिटो भयो भने उता पठाउमा पनि जानुपर्छ। छिटो भयो भने मतलब जाने नै हो, तर त्यहाँनिर चाहिँ अलिक कति टाइम लाग्छ नै थाहा छैन क्या मलाई इन्सुरेन्स कम्पनीमा चाहिँ। ल यार अब केटा हो, खासै चलपल छैन यो, अब यस्तै धुलो बाटो नै हो गु जस्तो। अब उतै गएर भेट्छु म सिधै त। सो ल यार, यता इन्सुरेन्स कम्पनीतिर चाहिँ आइपुग्यो। तर ल केटा हो, अब एकैछिन म यहाँ यो कम्पनी खोज्छु होइन, अनि त्यसपछि मलाई अलिक थाहा छैन क्या कहाँनिर हो भनेर, अनि भेट्छु। सो केटा हो यार, मैले त केही भन्नै बिर्सेछु क्या। अनि तपाईँको यो के अरे इन्सुरेन्स चाहिँ यो कम्पनीबाट गरेँ मैले होइन, अनि गर्नलाई चाहिँ तपाईँको एउटा बिल बुक भए पुग्ने रहेछ। के अरे बिल बुक मात्र लिएर आए पनि हुने रहेछ। लास्टमा त मैले त्यही कागजपत्रहरू सबै लिएर आएको थिएँ। अब गर्न चाहिँ तपाईँको टोटल के अरे फुल इन्सुरेन्स गऱ्यो भने चाहिँ तपाईँको 7,000 7,500 समथिङ लाग्ने रहेछ। अनि त्यसमा चाहिँ अब त सबै क्लेमहरू हुने रहेछ। अब अरू भने त्यस्तै हो, त्यो चाहिँ बाइक हेरेर हुने रहेछ यार। फेरि अब तपाईँको सानो बाइकहरू, बाइक अलि सस्तो बाइकहरू भयो भने चाहिँ सस्तै लिने रहेछ। मेरो चाहिँ अझ टोटल त अझ बढी नै आएको छ। त्यो के अरे इन्सुरेन्सको मात्र चाहिँ तपाईँको 7,500। ल अब खाजा खाउँ यहाँ है, मैले केही खाएको छैन। अनि त्यसपछि चल्दिउँ। सो यही हो यी कागजपत्र चाहिँ तपाईँको यहाँभित्र छ इन्सुरेन्सको सबै डकुमेन्टहरू होइन। अब अहिले चाहिँ म खाना खाएको छैन नि त आज, अनि त्यही भएर बाहिर खाना खाइदिनु लागिरहेको छु। अनि अब राइड हान्दै पठाउतिर जानुपर्छ यार, आज सबै काम हुन्छ कि हुँदैन हेर्नु पऱ्यो। ल अब खाना खाएर भेट्छु म। कस्तो हात त आम्मामा त्यो सबै ऊ लागेछ यार मेरो हातभरि, के अरे त्यो गियरको ऊ त। सो ल यार केटा हो, यताको काम चाहिँ सकियो इन्सुरेन्सको होइन। अब चाहिँ उता पठाउ अफिसतिर चल्दिउँ, राइड हेर्दै चल्दिउँ भनेको। अब राइड आयो भने चाहिँ फेरि, राइड आएन भने चाहिँ च्याउ। राइड हेर्दै चल्दिउँ, राइड हेर्दै चल्दिउँ। 7,500 8,000 ढुस त्यसका बाजे। सो ल बाटो पर्ने साइडमा एउटा चाहिँ मलाई छोटो मिठो राइड आएछ है। यो राइड कम्प्लिट गरेपछि सिधै उता पठाउ अफिसतिर चल्दिउँ। लोकेसन चाहिँ रङ हुनु भएन, त्यही हो, कहिलेकाहीँ चाहिँ लोकेसन रङ हाल्छन् क्या मान्छेहरूले त। अनि यो राइडको प्राइस चाहिँ कति 120 हो कति पो थियो यार, मैले त हेर्न। ल केटा हो, हाम्रो म्याम पनि आइसक्नुभयो है। अब चाहिँ लोकेसनतिर चल्दिउँ। लोकेसन राइड हाल्नु भएको छ है जाने
एकमा।
टेकु?
हजुर।
ए
जानुहुन्छ?
हुन्छ हुन्छ बस भयो।
हजुर।
यहाँ हेर न केटा हो यार, ए बा कत्रो भुस्तोमा त अगाडि त केही देखेकै छैन यार। यो राइटतिर ल के हो यो, यो के हो यो भने त सबै एउटै कलरको रहेछ।
हजुर, यो
अनि हाउसिङ साउसिङ के हो क्या हो भनेर केहीको अफिस हो यो?
ब्याङ्क हो, त्यो चाहिँ ब्याङ्क हो,
हजुर अँ
बिजनेस पार्क भन्छ।
ए सबै एउटै कलरको रहेछ क्या केटा। ए बा यस्तो हस् thank you. होइन अब यहाँबाट चाहिँ राइट मैले अफ गरिदिएँ। यहाँबाट चाहिँ धेरै टाइम छैन क्या उता उसमा के अरे के भन्छ अरे नयाँ बानेश्वर जानलाई भनेको भन्नलाई पनि के गर्नु र, त्यही हो। अब चाहिँ म सिधै तपाईँहरूलाई पठाउ अफिसमा गएर भेट्छु। बाटोमा यस्तो सिनेमेटिक आयो भने म यसो हानिदिउँला होइन, सर लाएर। सो ल यार केटा, म चाहिँ भर्खरै पठाउ अफिस आइपुगेँ। दादा चाहिँ यस्तो देखिरहेको छ है। अब के भन्दा अब भित्र चाहिँ के अरे क्यामेरा अलाउ गर्दैन, मैले चाहिँ अब यहीँनिर सबै क्यामेराहरू निकाल्नु पर्ने हुन्छ, त्यही भएर अहिले मैले बन्द गरिदिएँ। ल
A few moments later.
Okay, so ल केटा हो, म चाहिँ भर्खरै पठाउ अफिसबाट निस्किएँ है। हाम्रो सबै काम पर्फेक्ट तरिकाले भयो। अब अकाउन्ट भेरी के अरे यो एप चलाउनलाई चाहिँ तपाईँको 48 आवर कि समथिङ लाग्छ भनिरहेछ। अब 3-4 दिनपछि चाहिँ हामीले चाहिँ अनि त्यसपछि पठाउ पनि हान्न पाउने भयो। त्यसको लागि चाहिँ अब के मलाई नै कङ्ग्रेचुलेसन होइन, अब राम्रोसँग राइड हान्न पाइन्छ, एउटा ठाउँमा अड्केर बसिरहनु पर्दैन। त्यही हो। अहिले चाहिँ मैले अब यस्तो छोटो मिठो घरतिरको राइड हान्दै गइरहेको छु होइन। सो ल केटा हो, एउटा राइड आयो मलाई है। यो राइड कम्प्लिट गरेर चाहिँ अब घरतिर चल्दिउँ यार। बिहानदेखि हिँडेर होला मेरो त टाउको दुख्नु थाल्दिएर क्या, हेलमेटले उकुस मुकुस भइसक्यो नि त। अनि त्यही भएर तपाईँहरू खोइ साउन्ड सुन्दा त तपाईँ हो जस्तो लाग्यो, बोली सुन्दा त रेसमा हो। ल चल्दिउँ।
युट्युबर हो तपाईँ? युट्युबर हो?
होइन नि, कसले भने?
सोधेको यो हेरेर
ए होइन, कहाँ युट्युबर हुन्छ,
होला नि।
म युट्युबर हो जस्तो लाग्छ।
नै यो फोनको त्यसो गर्दा
ए बा, यो त यसो लगाइदिएको नि
हो जस्तो लाग्यो अनि सोधेको।
22मा। ल उतै होइन त 22। हजुर
अनलाइन
भइसक्यो स्क्यान।
भयो।
ए हस्, thank you. हुन्छ ल केटा हो, यो राइड पनि कम्प्लिट भएको अवस्था। सो ल यार केटा हो, म चाहिँ अहिले यता दसैँ ढोका साइडतिर छु है। त्यो लास्ट राइड कम्प्लिट गरेपछि अहिले अलिक घाम पनि छ नि त, बिहानदेखि खाना खाएर हेनतेन गरेर बाइक हिँडेको छैन है। अनि के अरे घरतिर बसेको छैन नि त, त्यसले गर्दाखेरि अलिकति टाउको साउको गरम गरम हुँदै जस्तो नि भयो। एकछिन त रेस्ट गर्नु पऱ्यो भनेर म चाहिँ अब एकछिन रेस्ट गर्नतिर लागेँ है। अब एकछिन बसेर अनि गोप्रोहरू चार्ज गरेर मोबाइलहरू चार्ज गरेर एकछिनमा निस्किन्छु म। निस्किन चाहिँ कत्रो फाल्टो रहेछ यो।
कहिलेकाहीँ चाहिँ मजा आउँछ, तर जहिले त्यसरी चलाउनु चाहिँ हुन्न ल केटा हो। कर्नरिङ राम्रो कुरा हो, तर एकचोटि चिप्ल्यो भने चाहिँ चैट भयो क्या। ल अब यहाँ फिलअप गर्छु अनि त्यसपछि म घरतिर चलि ल केटा हो। सो अहिले नै सबैलाई बाई बाई।
Later.
यसो राइड हानिदिउँ न होइन, चट्ट लाएर चलपलमा। अनि फर्स्ट राइड चाहिँ हाम्रो नारायणटारको आएको थियो 80 रुपिसको, तर यहाँ अलिकति जाम पऱ्यो अवस्था। नारायणटार हो बस्थ्यौँ। डन्बो के हो, डन्बो हो कि डन्बो हुन्छ, बस्दा हुन्छ भयो। बाटो पिच गर्न आँटेको रहेछ गाडीका बिस्तारै। 81 के छिन् ल, ए चेन्ज ल हुन्छ। सो यार ल फर्स्ट राइडमा हामीले टिप्स पाएको अवस्था। बाटो त यहीँबाट देखाएर थियो, कहाँ रहेछ केटा हो यार। एउटा राइड आइथ्यो, लोकेसनै हेर्नु पर्ने भयो। त्यो टेरिका लोकेसन त यहीँ तलको दिएको रहेछ हामीलाई। ए योभन्दा अगाडि एउटा अफलाइन हानेको थिएँ यार मैले, यहाँबाट त्यही तलबाट यहाँ माथि आउने रे, अनि त्यही भएर ल्याइदिएको चट्ट लाएर। खोइ त ए बा बाटै छैन त यार। इन्ड्राइभ हो तपाईँ? ए निस्केरै बसिरहनु भएको रहेछ त।
लोकेसन कहाँ देखाएको?
ऊ त्यहाँ तल।
होइन, जाने चाहिँ
अस्मी होइन हजुर?
हजुर, अस्ति होइन, इसिका चाहिँ हो।
अस्मी। ए उहाँ चाहिँ हो जस्तो त्यसो भए। खै हाम्रो मान्छे चाहिँ खोइ त हो नि यार। अलिकति अलिकति जाउँ ल उता। ल हस् thank you. ल यार हाम्रो दाईलाई भेटिदिरहेको, हाम्रो सब्सक्राइबर हुनुहुँदो रहेछ क्यारे। कहाँ हो यार हाम्रो प्यासेन्जर चाहिँ? यसका बाजे लोकेसन अस्मी हो हजुर? ए हुन्छ हुन्छ ल चल्दै। यतै हो ल हस् thank you. So यार केटा हो एउटा राइड आइथ्यो, लोकेसनै कस्तो जोर गर्दै रहेछ भने। खोइ त उहाँ हो कि जस्तो लाग्यो। इन्ड्राइभ बुक गर्नुभएको हो? ए हजुरको लोकेसन यता पछाडि र अगाडि देखाउँदो रहेछ क्या, म दुवै ठाउँमा गएको त्यही भएर। सपना हो नि त?
हजुर हजुर, यहाँ हो नि, यहाँदेखि यति भित्र चाहिँ हो क्या, उतापट्टि चाहिँ लगो।
सपना ए ल बस्दा यो हजुर होइन गुगलले यो के के देखाउँछ के के देखाउँछ क्या। हुन्छ हुन्छ यस्तै हो गुगलको काण्ड।
हजुर ए ई सेवा होइन नि है?
ई सेवा मेरो त ब्याङ्किङ।
हजुर ई सेवा हजुर। ए यसमा हस् thank you. हुन्छ ल यार केटा हो, त्यो राइड चाहिँ क्यान्सल भएको थियो अगाडिको, अनि म चाहिँ अहिले यो एउटा पार्सलको राइड लिएर आएको छु केएल टावर। खोइ त हाम्रो प्यासेन्जर चाहिँ कहाँ हुनुहुन्छ त यार? यो खाना है खै के रहेछ क्या, I don't know के छ छन चाहिँ। तपाईँ हो? हस् thank you. ल हाम्रो म्यामलाई खाना पनि पुऱ्याइयो, अब मिठो तरिकाले खानुहुन्छ। ए बा रियाल झारी झारी थुक चुवाई चुवाई रे होइन, के बोल्यो होला। ल अब अर्को राइड। सो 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 हजुर हो र तामाङ गुम्बा हो? ल बस्दै हालौँ त, अलिकति जाम होला जस्तो यहाँ, एकैछिन है उता कस्तो जाम भएको यार यहाँ। ए बा ल यार यो राइड पनि कम्प्लिट भएको अवस्था। म्यामले चाहिँ टिप्स पनि दिनुभएको। यो गुम्बा दामी छ है।
A few moments later.
So welcome back to vlog केटा हो। ए सरी अलिकति खुसीले गर्दाखेरि भएर चाहिँ पानी पर्न आँट्यो यार केटा हो। त झन् यसो आज यसो भ्लग बेलुकाको नहाने धेरै दिन भएको थियो, अनि त्यही भएर यसो क्लिपहरू बेलुका पनि हानिदिउँ न भनेर निस्केको होइन। पानी परिदिरहेको क्या, अब यस्तो त हुन्छ त टेरिका। सो त्यही पनि यसो दादा चाहिँ अब राइडतिर निस्किसक्यो है। एउटा राइड आएको थियो, जानुपर्ने चाहिँ त्यही गोकर्णेश्वर के अरे शिवचोक साइडतिर छ क्या। तर म लोकेसनमा त यहीँ हो भनेर भन्नुभएको थियो, तर कहाँ? सो केटा लोकेसन चाहिँ उहाँ तलको देखाएको थियो है, मान्छे चाहिँ अलि यहाँ माथि हुनुहुँदो रहेछ। खै को हो त अब? हजुर हो उहाँ कत्रो मोटी हुनुहुँदो रहेछ। हजुर हजुर हो। ल बसौँ, बिस्तारै बस्नु ल,
बसौँ, बाई बाई। म भोलि आउँ, म बसौँ।
हुन्छ हुन्छ बस्नु।
लौ न, कस्तो
एहे कहाँ मलाई लडाउनु खोज्यो यार। भयो ल चल्यो। यो हो ल तपाईँलाई मैले टेक्नलाई सजिलो पनि पाएन। अनलाइन गरिदिने हो र?
नै
ए
95 थियो अनि
हजुर
धन्यवाद।
हस् thank you. So ल केटा हाम्रो नाइटको चाहिँ फर्स्ट राइड चाहिँ कम्प्लिट भएको अवस्था है। ल यार एउटा शेर्पा चोकको राइड आएको थियो 80 रुपिसको। लोकेसन चाहिँ यहाँबाट भित्र खै त लोकेसनै छ। हजुर हो शेर्पा चोक
पिपलबाट निस्केर जाने त
पिपल बोट।
यहाँ पर मोमो लिएर जाने, पिपलबाट निस्केर जाने हो कि भने
कहाँ म लिएर जानु फेरि,
एकछिन हो, धेरै टाइम लाग्दैन।
कहाँ यहीँबाट जाने हो भने हामी उतै लिनु, कहाँ पिपल बोट निसेर जाने हो भन्छ नि यार। त्यो बस्नु।
हजुर
कुर्नु हुँदैन बरु यहीँ काम। अनि एकछिन त्यहीँबाट लिएर जाउँ भनेर
कहाँ होइन, बाटो अर्कै पर्थ्यो क्या, अनि त्यही भएर चाहिँ भनेको मैले। हामी त चाबेलबाट कि त यता उसबाटै आउनु पर्थ्यो क्या, अनि त्यसले गर्दाखेरि एकैछिन ल,
ट्राभलबाट आउनु पर्थ्यो अरे।
कि त उता माथिबाट,
पिपलबाट निस्कि ए।
बुझ्नु भएन? हस् thank you. ल यार केटा हो, म्यामको मोमो ल्याइदिनु भनेर चाहिँ म्याम रिसाउनु भइरहेको यार। सो बोइज यार, एउटा अफलाइन राइड लिएर चाहिँ म यता बौद्धतिर आइपुगेको थिएँ है। मलाई एउटा राइड आएको छ यहाँ ग्रिन हिल सिटीको। या मान्छे चाहिँ कहाँ छन् भन्ने कुरा भयो यहाँ। राइडको प्राइस चाहिँ 100 छ ल। सबै हो अबै मेरो झन्डै इन्टरकमै फुटाइदियो यार। भयो ए न्युट्रलमा पो झरेछ। ल केटा हो, बौद्ध स्तूप आए। जानु पनि चाहिँ कहाँसम्म हो तिमी? बिरामी नै छ? 100 100। हस् thank you. पुऱ्याइदिन्थ्यो तर के गर्ने यार, बाटै बन्द छ यहाँ। बिस्तारै जाउ ल। ए बिरामी रहेछु तर यहाँ बाटै बन्द छ क्या, त्यही भएर पुऱ्याउनै पाइएन होला। ल ठिक छ। गान्डु जस्तो यार एउटा राइड आइथ्यो, बाटो त बबालै रहेछ त। यहाँबाट बाटो छैन। ए छ रहेछ यार, धन्न धन्न छ रहेछ। पाइयो पाइयो बाटो पाइयो। सो ल यार एउटा केटा हो एउटा राइड आएछ है। जानुपर्ने चाहिँ हामी उता बौद्ध साइडै छ, 85 रुपिसको। अब सर्ट राइड मात्रै हान्दिउँ भनेर सर्ट राइड मात्रै हान्दा क्या झ्याप्प लाएर। के हो यहाँ पो आउँदो रहेछ त यार। ए बा हजुर हो र इनड्राइभ हो? ए उहाँ साइडमा हुनुहुँदो रहेछ यार, म चाहिँ कल गरेर आएको। कहाँबाट जान्थेँ यार? ए यताको बाटो त बन्द छ। हजुर हो बसौँ
सम्म त हो। ल बाई।
भयो।
मेरोमा ठ्याक्कै ब्यालेन्स सकिरहेको छ कि यत्रो गर्छु ल, यही माथिबाट ऊ आउँछ तपाईँकोबाट।
ए हुन्छ एकैछिन। ल
तपाईँको लास्टै राम्रो लाग्यो टाउको। तपाईँ भ्लगर पनि गर्नु हो?
अँ म भ्लग पनि गर्छु।
युट्युब च्यानल भन्नु न तपाईँको।
मेरो रोलेक्स मोटो छ।
लक्ष्मण
हजुर ऊ नम्बर डायल गर्नु त।
भरे सब्सक्राइब हानिदिन्छु तपाईँलाई।
सो ल यार केटा हो, चाबेलतिरको राइड आयो अब चाहिँ है। चाबेलतिरको राइड आएको अवस्था। हाम्रो प्यासेन्जर चाहिँ उहाँ नै हो कि जस्तो लाग्यो। हजुर हो, इनड्राइभ हो? हजुर हो। भयो दाजु? ल एकैछिन यहाँ दाइहरूसँग जानु पऱ्यो अरे यहीँनिर। ल उधर पुगेछ। हस् धन्यवाद। हुन्छ सो ल यार केटा, अब चाहिँ घरतिर चल्दिनु पर्यो है। किन भन्दाखेरि मैले भ्लगै एडिट गरेको छैन क्या हिजोको, त्यही भएर चाहिँ गइहाल्नु पर्यो घर। त्यसले गर्दाखेरि मैले एउटा घरको राइड पनि उठाइसकेँ। हजुर हो। ए ल हाम्रो प्यासेन्जर पनि उहाँ हुनुहुँदो रहेछ, पसल बन्द आउनु पर्ने रहेछ। एकैछिन वेट गरौँ होइन। अनि त्यसपछि अब चाहिँ गएर म भ्लग एडिट गर्छु, अनि सक्यो भने भोलि नै ड्रप गरिदिन्छु, नभए अलिकति टाइम चाहिँ लाग्छ।
कालो नानीले त होला कालीको जयराजीलाई कालो
ल दिदी बसिहालौँ, दिल्लीमा पुऱ्याइदिइहाल्छु। ठ्याक्कै यो स्कुलमै हो, यो स्कुलको लोकेसन हाल्नु भएछ नि, ठ्याक्कै त्यही हो।
ल भाइ ल बाई बाई नि।
यो बौद्धको रोड यस्तो धुलो छ नि, अगाडि केही देखाएको छैन। ल छ्या, धुलै खाएर जिन्दगी जाने भयो जिन्दगी नेपालीहरूको। त्यसका आवाज ल। ओहो चान्चुन छ नि दिदी?
चान्चु नै छैन त।
5 रुपियाँ छ त? ए 10। ल मैले 400 रुपियाँ दिनुपर्ने भयो।
पुरा राख्नु पर्यो होला।
1 2 3 4।
ए मसँग थियो र खुला पैसा भइहाल्यो।
दिदी हस् धन्यवाद। हुन्छ टेकआउट भयो। धेरै पछि यसो फेस क्याम हानिदिएको अवस्था केटा हो होइन। अनि आज यार अब पढाउ सढाउमा दर्ता सर्ता हान्न गइरह्यो होइन, के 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 गरियो, त्यसले गर्दाखेरि राम्रोसँग राइड चाहिँ हान्न पाइएन। अनि खोइ टोटल इन्कम पनि मैले हेरेकै छैन यार, कति आयो के आयो मैले हेरेको छैन। अब चाहिँ घरतिर चल्दिन लागेको अवस्था। अब के अरे आज पठाउको नोटिफिकेसन पनि आएको थियो। अब चाहिँ 72 आवरमा चाहिँ हाम्रो के अरे त्यो अकाउन्ट चाहिँ खोलिन्छ भनेर भनिरहेको थियो। खोइ के हुन्छ चाहिँ मलाई अलिकति राम्रोसँग थाहा छैन। अब त्यही हो, पठाउको अकाउन्ट के अरे एक्टिभेट भयो भने चाहिँ अझै बढी इन्कम हुन्छ होइन। अब अहिले चाहिँ म घर चल्दिन आँटिरहेको छु। यही अब अरू केही भन्न सकेको छैन, धेरै भएको थियो फेस क्याम नगरेँ, अनि त्यही भएर पनि यस्तो फेस क्याम हान्दा क्या। ल केटा अब यति भन्दा चाहिँ म आजको भ्लग चाहिँ यहीँ एन्ड गर्छु है। अब घरतिर बिदाबारी हुन आँटेँ। So bye bye.
Yeah, little shawty, always out of Molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I gotta check, I'm finna cop Balenciaga. Yeah.